प्राकृतिक प्रकोप भूकम्पले घर भत्काउँदा पनि एकजनाले लड्डु बाँडे भन्दा अचम्म लाग्न सक्छ, तर सकारात्मक सोच्नका लागि यो सही खबर हो। हाम्रो जस्तो भूकम्पबाट जोखिम हुने देशमा कति बेला भूकम्प आउँछ भनेर थाहा हुँदैन। त्यसैले भूकम्पबाट जोगिन आग्रह गर्दै विषय सुरुवात गर्छु। कृष्ण सामान्य परिवारका मान्छे हुन्। केही कमाउनका लागि विदेश गएका थिए। 10 वर्ष विदेशमा बसेर केही सम्पत्ति जोडे। त्यही पैसाले उनले घर बनाए। तर निर्माण सम्पन्न भइसकेको बेला भूकम्प आउँछ अनि उनको सुन्दर घर बस्ने सपना चकनाचुर हुन्छ। यतिसम्म कि उनको घर परिवार सो घरमा भित्रिने साइट समेत हेरिसकिएको थियो। नयाँ घर भनेर सम्पन्न हुन्छ। उनको परिवार घरमा सर्नका लागि तयारी गर्छन्। पण्डितलाई साइत देखाउँदा 2 दिनपछिको साइत निस्किन्छ। उनीहरू नयाँ घरमा सर्नको लागि उत्साहित छन्। शुभ साइतको पर्खाइमा हुन्छन्। तर देवको लीला भनौँ कि के भनौँ, पर्सिपल्ट घर सर्ने भनेकोमा अघिल्लो दिन नै भूकम्प आउँछ र उसले बनाएको घर भत्किन्छ। कृष्णको नयाँ घर भूकम्पले भत्काउँछ, तर पनि ऊ आत्तिन्नन्। बरु कृष्ण बजार गएर केही गुलिया मिठाई र लड्डु किनेर ल्याउँछन्। उनका छिमेकी र आफन्तहरू भन्दै थिए, बिचरा सर्नै नपाई घर भत्कियो। कसैले भन्दै थिए, यत्रो 10 वर्षको कमाई खेर गयो। कोही कृष्णलाई सान्त्वना दिन खोज्दै थिए, तर कृष्ण भने निश्चिन्त भएर त्यहाँ भएका मानिसलाई आफूले किनेर ल्याएको गुलियो मिठाई बाँड्न सुरु गर्छन्। सबै छक्क पर्छन्। कतिले त होइन यो कृष्णले बौलाए कि क्या हो पनि भन्छन्। किन यसो गरेका भन्दा कृष्ण भन्छ, तपाईहरूले घर भत्किएको कुरा नकारात्मक पाटोबाट मात्र हेर्नुभयो, कसैले पनि सकारात्मक पाटोबाट हेर्न सक्नु भएन। मेरो लागि यो राम्रो कुरा हो कि घर आज भत्कियो। यदि 2 दिनपछि यो मेरो घर भत्किएको भए सोच्नुहोस् त, मेरो श्रीमती, मेरो लालाबाला सबै सिद्धिन्थ्यो। 2 दिन अघि भत्किएको कारण हाम्रो अमूल्य ज्यान जोगिन सक्यो। ज्यान रहे घर त फेरि जोडौला नि, ज्यान रहे घर त फेरि बनाउला नि। ज्यानै नरहेको भए कति ठुलो क्षति हुने थियो। त्यसैले जीवनमा कतिपय घटना नराम्रा लाग्ने हुन्छन्, तर तिनीहरूको केही न केही सकारात्मक प्रभाव पनि रहन्छ। त्यसैले भन्ने गरिन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ। कहिलेकाहीँ खराब चिजले पनि असल प्रभाव पारेको हुन सक्छ। सकारात्मक सोचौँ,